बाह्रै मास यस्तो भइदिएको भए चाहिँ अझै मजा लाग्थ्यो। लस्सो लस्सो फ्याफुल्ला सबैजनालाई फेरि पनि हजुरहरूको सामुमा उपस्थित भइसकेको छु म राज ह्यान्डसम पार्लरबाट। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा आएर हजुरहरूले हेरिदिनु होला र अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। लास्टमा भएको बेल आइकन पनि दबाइदिनु होला। सबैजनालाई यही भन्न चाहन्छु। हेलो गाइजहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानीको सबैजनालाई। आज एकदम चिसो मौसम छ। जे होस् आज पुस 17 गतेको दिन, आजको दिन चाहिँ आज निकै मौसमको लागि धेरै नै चिसो छ। हाम्रो यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीमा चाहिँ घाम लागिरहेको छ र उँधो चाहिँ पुरै अनि हुस्से लागिरहेछ क्या। जोस एकदम चिसो छ क्या आज, मौसम पनि अलिक कस्तो छ क्या आज चाहिँ। मेरो अलिक घाँटी पनि आज अलिक चिसोले गर्दा है अलिक घाँटी पनि दुख्ला दुख्ला जस्तो भइरहेछ। स्वर पनि अर्कै बदलेको छ क्या, फेरि अलिक नबुझ्ला जस्तो छ है स्वर चाहिँ। हेरिदिनु होला गाइजहरू सबैजनाले होइन, यो भिडियो अन्त्यसम्मै हेरेर साथ दिनु होला। म देखाउने छु सबै यो आजको मौसम कस्तो रहेछ है, चिसो कस्तो छ होइन, हुस्से कतिको लागेको छ, म सबै देखाउने छु हजुरहरूलाई। पानी भर्नेले पनि अलिकति साइडमा राखेर चाहिँ साइडमा भरिदिएको पनि हुन्छ, ढिलो माथि ढिलै गरिदिन्छ क्या, मा दिमाग खराब। अलिकति माथि राखेर गरिदिएको भए चाहिँ नि सजिलो हुन्थ्यो क्या। यस्तो जाम गरिदिएको छ यार, बाटै रोकेर। सम्पूर्ण दाजुभाइहरूलाई सवारी साधन चलाउँदाखेरि अलिकति होसियार गरेर चलाउनु होला, किनकि यहाँनिर बाटोहरू बनिरहेको छ। यो बाटो चाहिँ फेरि कहाँनिर जोडिने भन्दाखेरि चाहिँ हाम्रो यो मोरङ जिल्ला कानेपोखरीदेखि लिएर पाँचथर बुधबारे बजारसम्म चाहिँ, छनौरे बुधबारेसम्म चाहिँ यो बाटो जोड्ने छ। र यहाँबाट चाहिँ यसरी लगिरहेछ बाटो चाहिँ। र यहाँ हिजो निकै एकदम जाम भइरहेको थियो बाटोमा होइन, यहाँनिर पानीहरू थाप्नेदेखि लिएर एकदम खुसी लागिरहेछ। यहाँ केटाहरू काम गरिरहेको थियो है। यहाँनिर जति पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ होइन। एकदम होसियार गरेर चलाउनु होला। यहाँनिर गाडीहरू चलाउँदाखेरि पनि बाटो बनिरहेछ। यहाँनिर चाहिँ ठेकदारदेखि लिएर इन्जिनियर साहेबहरूदेखि लिएर सबैजनाले अलिकति बाटोहरू बनाउँदाखेरि चाहिँ थोरै साइडमा अब केही पार्कहरू गर्दाखेरि पनि अलिकति होसियार गरेर, कति त अब यदि इमर्जेन्सी पनि भइराखेको हुन्छ, त्यही भएर यहाँ चाहिँ हजुरहरूले पनि भनिदिनु होला यहाँनिर, किनकि अब यस्तो बाटो बनिरहेछन् र अलिकति समस्या हुन्छ कसैलाई, अब कोही दुख बिमारी पनि भइरहेको हुन्छ, कोही कस्तो भइरहेको हुन्छ। र यो बाटोमा चाहिँ अलिकति गाडीहरू साइड राखेर त्यस्तै इमर्जेन्सी भइरहेकोहरूलाई चाहिँ हजुरहरूले अलिकति बाटो पन्साइदिनु होला। ढुङ्गाहरू यस्तो छ, गिटी पल्लोहरू छ, अलिकति साइडमा राखिदिनु होला भन्न चाहन्छु म। र सत्य कुरा तितो पनि हुन्छ होइन, र अलिकति ज्यादै बोलियो कि होला। यहाँनिर चाहिँ अलिकति बाटो साँघुरो छ, ठुल्ठुलो गाडीहरू पनि आउँछ र गाडी आउँदाखेरि अलिकति साइड लगाइदिनु होला। कसैलाई त अब एकदम गाह्रो पनि भइरहेको हुन्छ, दुख बिमार भइरहेको हुन्छ, उहाँहरूलाई बिरामीहरूलाई लाँदाखेरि अलिकति सत होस्, अलिकति बाटो खुल्ला होस् होइन। सबैलाई त्यस्तै हुन्छ कुनै बेला होइन। त्यही भएर चाहिँ हजुरहरूलाई मैले यो भिडियो देखाउँदैछु। र यहाँनिर चाहिँ एकदम बाटोहरू पन्साइरहेको छ, यहाँनिर अब बाँसहरू काटिरहेको छ, यहाँ बाटो ठुलो बन्दैछ र त्यही भएर यहाँनिर चाहिँ हजुरहरूलाई देखाउँदैछु यो भिडियो अन्त्यसम्म। र एकदम हुस्से लागिरहेछ यहाँनिर चाहिँ, एकदम गुवाबारीदेखि ओह्रालो लागेको ठाउँमा चाहिँ यस्तो है हुस्से लागिरहेछ, एकदम गाह्रो भइरहेछ है। मौसम पनि एकदम चिसो छ क्या।
चिसो मौसम छ के आज। त्यहीँनिर गाडी आउँदाखेरि पनि देखेको छैन, त्यो आवाज गाडीको आवाज आइरहेको छ तर गाडी नै देखेको छैन क्या, यति कुहिरो लागिरहेछ। आज चाहिँ एकदम चिसो छ मौसम, एकदम गाह्रो छ आज चाहिँ, एकदम चिसो चिसो मौसम यस्तो छ। फाइनली गाइजहरू हेर्नु होला सबैजनाले, यहाँनिर चाहिँ यति चिसो छ है। पानी लाउँदैछ यहाँ ट्याङ्करले। यहाँ बाटो अब अलिकति धुलो छ, त्यही भएर चाहिँ यहाँ पानी ट्याङ्करले लगाइराखेको छ। ए ओ चुरोट खाएको जस्तै भइरहेछ आज त। मेरो अलिकति आवाज पनि आज अलिक चिसो चिसो भएर होला क्या, निकै घाँटी पनि दुखिरहेछ क्या, त्यही भएर यहाँ टोपी सोपी लाएर आएको छु होइन, यहाँ गलबनहरू बाँधेर आएको छु है। यहाँ मैले कतिवटा लुगा लगाएको छु भने नि चारवटा लगाएको छु क्या, यस्तो चिसो भएर क्या। हेर्नु होला है गाइजहरू। अनि यस्तो चिसो मौसममा पनि अब लुगा लगाएन भने के गर्नु होइन, एकदम चिसो छ है। हेर्नु होला गाइसहरू सबैजनाले, ए यस्तो छ है। यहाँ ओह्रालो चाहिँ यति कुहिरो लागिरहेको छ, यस्तो खतरा छ है। आजको चाहिँ एकदम मौसम एकदम चेन्जै भइरहेको छ। 12 मास चाहिँ यस्तै तरिकाले भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला है। र हेर्नु होला यहाँनिर सब पुरै कुहिरो लागेर है यस्तो छ क्या। बाफ्रे, बाह्रै मास यस्तो भइदिएको भए चाहिँ अझै मजा लाग्थ्यो क्या। यस मौसम यति चिसो छ है, जस राम्रो लाग्छ क्या मलाई चाहिँ यस्तै अब चिसो भएको बेलामै अब ठिक लाग्छ क्या मौसम चाहिँ बाह्रैकाल।
दोकान आइपुगेको छु फाइनली गाइसहरू, हेर्नु होला सबैजनाले, आज एकदम जाडो छ क्या।
र हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि लिएर आउनेछु। अहिलेको लागि हजुरहरूसँग बिदा लिन चाहेँ। हस्त, बाई बाई।